यो ठाउँ भारतको ब्रह्मपुत्र नदीको किनारमा रहेको आसामको गुवाहाटी भन्ने ठाउँको ब्रह्मपुत्र नदीको किनारमा रहेको नीलाचल पहाडको टुप्पोमा रहेको कामाख्या देवी मन्दिर हो। यो ठाउँको आदिवासीहरू, मूलवासीहरू, बोडो, गारो, खासीहरू, उनीहरूको भाषामा चाहिँ कामाख्याको अर्थ कुल, पुरानो कुलको आमा भन्ने अर्थ लाग्छ उनीहरूको भाषामा, खासी भाषामा पुरानो ओल्ड ओरिजिन मदर उनीहरूको त्यसरी ट्रान्सलेट गर्दा उनीहरूको भाषामा कुल देवी, अब कुलको आमा, पुरानो आमा भन्ने अर्थ लाग्छ। तपाईँको अब यो हिन्दू धर्मको सती पुराणमा, काली पुराणमा र योगिनी तन्त्रमा के लेखिएको छ भने यो देवी चाहिँ किराँत कुलको भनेर उल्लेख गरिएको छ। योगिनी तन्त्र र तपाईँको काली पुराणमा के पनि लेखिएको छ भने पहिला किराँतहरूको कुल देवीको यहाँ पूजा हुन्थ्यो। पछाडिबाट यो ठाउँमा आदिकालमा यो ठाउँलाई चाहिँ के भनेर भनिन्थ्यो भन्दाखेरि यो आसामलाई धेरै अगाडि कामरूप भनेर भनिन्थ्यो। आदिकालमा कामरूपमा किराँतहरूले शासन गर्थे। किराँत पछाडि किराँतहरूलाई चाहिँ तपाईँको नरकाहरूले परास्त गरे। नरकाहरूले परास्त गरेपछि उनको कुल देवीलाई उनीहरूले आत्मसात गरिसकेपछि यो झन्झन एकदम धेरै पुज्न थालियो भनेर समेत त्यहाँनिर कालिका पुराणमा समेत उल्लेख छ। अब तपाईँको यसै हिस्ट्री ब्याकग्राउन्ड हेर्दाखेरि भारतीय उपमहाद्वीपको हिस्ट्री ब्याकग्राउन्ड हेर्दा सबैभन्दा पुरानो लिखित दस्तावेजहरू भनेको चाहिँ सम्राट अशोकको लिखित दस्तावेजहरूलाई मानिन्छ। सम्राट अशोकले विभिन्न पिलरहरूमा इन्स्क्रिप्सनहरू, विभिन्न पत्थरहरूमा कोरेको दस्तावेजहरू सबैभन्दा पुरानो दस्तावेज मानिन्छ। अब सम्राट अशोकको यो कामरूप भन्ने आदिकालीन यो देश कामरूप भन्ने चाहिँ सम्राट अशोकको उसको टेरिटोरीभित्र पर्दैन। सम्राट अशोकको टेरिटोरी अफगानिस्तान, इरानसम्म फैलिएको मानिन्छ धेरै ठुलो, तर यो कामरूपबारे त्यहाँ उल्लेख भएको पाइँदैन। अब सम्राट अशोक पछाडि तपाईँको यहाँनिर गुप्ताहरूको शासन रह्यो। यस इस्वी सम्वत पहिलोमा समुद्रगुप्त भन्ने राजाले अलाहाबादमा आफ्नो एउटा पिलर ठड्याएर आफ्नो इतिहासहरू त्यहाँ लेखेका थिए। त्यो पिलरमा चाहिँ अलाहाबादको समुद्रगुप्तको पिलरमा कामरूप देशको बारेमा उल्लेख छ र यहाँनिर कामरूपमा किराँतीहरू बसोबास गरिएको भनेर कामरूपबारे उनले अलाहाबादमा समुद्रगुप्तले आफ्नो पिलरमा उल्लेख गरेको छ। त योगिनी तन्त्र र तपाईँको यो सती पुराण, कालिका पुराणमा चाहिँ किराँतहरूलाई तपाईँको नरकाहरूले विस्थापित गरे भनेर भनिन्छ। अब ती नरकाहरू को थिए भनेर खुल्दैन, किनभने कामरूप चाहिँ अशोककै टेरिटोरीभित्र नपरेको र पछाडि चाहिँ गुप्ताहरूको शासन चलेको ठाउँ भएको हुनाले गर्दाखेरि आखिर किराँतीहरूको वंश पछाडिको त्यो नरकाहरू को थिए भनेर अहिले इतिहास हिस्टोरी खोल्दा थाहा पाइँदैन। पछाडि तपाईँको इस्वी सम्वत 650 देखि 900 सम्ममा तपाईँको यहाँ म्लेच्छहरूले शासन गरेको देखा पर्छ। म्लेच्छ भनेको चाहिँ मेचहरूलाई भनिएको, मेच चाहिँ संस्कृतिकरण भएर म्लेच्छ भएको हो। अब मेचहरूको यिनीहरूको म्लेच्छहरूको शासन चाहिँ कामरूपदेखि नेपालको पूर्वी सिमाना मेची नदीसम्म फैलिएको देखा पर्छ उनीहरूको म्लेच्छहरूको शासन। त म्लेच्छहरूले शासन गर्दाखेरि तपाईँको म्लेच्छहरूको 650 देखि 900 सम्म शासन गर्दाखेरि उनीहरूको म्लेच्छहरूको हिस्ट्रीमा यो कामरूपको चर्चा आउँछ। उनीहरूले 800 इस्वी सम्वत 850मा यहाँको कुलदेवी कामरूपको संरक्षण गरेको, पुनर्निर्माण गरेको भनेर भन्ने कुरा आउँछ। त त्यसकारण म्लेच्छहरूले 650 देखि 900 सम्म शासन गर्दै कामरूप यो कामाख्याको कुरा आउँदा यो धेरै पुरानो भनेर भन्छ। विभिन्न हिस्ट्रीहरूको आधारमा इस्वी सम्वत 400मा निर्माण भएको भनेर भन्ने कुरा छ। म्लेच्छ पछाडि तपाईँको म्लेच्छहरू पछाडि तपाईँको कोचहरूले पनि शासन गरे। कोचहरूको पनि शासन चाहिँ यो कामरूप चाहिँ उनीहरूले कोचहरूले पनि शासन गर्दा कोचहरूको पनि सिमाना नेपालको पूर्व मेचीसम्मै फैलिएको छ।
आज पनि तपाईँको म्लेच्छहरूको मेचहरू, कोचहरूको आदि पुर्खा आदिवासीहरू चाहिँ आज पनि यहाँ पनि बसोबास गर्छन् र नेपालको पूर्वी तराईमा पनि बसोबास भएको देखिन्छ। त्यसो हुनाले गर्दा यी सबै सम्पूर्ण कुराहरूलाई चाहिँ इभिडेन्स भन्दाखेरि किराँत भनेर जुन व्याख्या गरिएको छ यो चाहिँ त्यता हाम्रोतिर मात्रै थिएन, यतातिर भारतको यो आसामतिर तपाईँको पुरानो कामरूपहरू विभिन्न दस्तावेजहरूले तपाईँको एलेक्जेन्डर टोलेमी भन्ने क्लाउडियस टोलेमीले पनि इस्वी सम्वत पहिलोमा एउटा जियोग्राफी भन्ने पुस्तक लेखेका थिए। त एलेक्जेन्ड्रिया क्लाउडियो टोलेमीले के लेखेका छन् भने यो कामरूपको बारेमा उनले लेखेका छन्, कामरूप चाहिँ किराँत भूमि थियो भनेर क्लाउडियो टोलेमीले समेत उल्लेख गरेका छन्। त्यस कारणले गर्दा त्यतातिर मात्रै थियो भन्ने होइन। नर्थ बेल्टमा भारतीयको रामायण महाभारतहरूले के गर्छन्, उत्तरी बेल्टमा बसोबास गरेको मङ्गोलियन फेसलाई खास इङ्गित गरिएको देखिन्छ। त्यस कारणले गर्दा अब यी विविध कुराहरू यो कामरूपको हिस्ट्री आदि विविधले गर्दाखेरि गरी किराँती भूमि चाहिँ त्यहाँ मात्रै होइन, धेरै ठाउँ एकदम जो यो नर्थ बेल्टको उत्तरी पहाडतिरको ठुलो एरियालाई देखाउँछ भनेर हामीले बुझ्नुपर्ने हुन्छ।